साथीहरू, आज म उपस्थित भइसकेको छु मेगास्टार अनमोल केसीको जेरी अन टपको खबर लिएर। आज म यो भिडियोमा तपाईँहरूलाई बताउनेछु जेरी अन टपले वर्कसप सुरु गरेको फोटो भिडियो पनि देखाउने छु भने र यो जेरी अन टपको छायाङ्कनको जानकारी पनि दिनेछु र यो फिल्मको अनाउन्समेन्ट भिडियो छिटै आउँदैछ, त्यसको बारेमा पनि जानकारी दिनेछु म यो भिडियोमा। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर, अनमोल केसी, मेगास्टार अनमोल केसीको यो फिल्म साउन 1 गतेबाट छायाङ्कनमा जाने तयारीमा रहेको जेरी टिम अन टपको निर्माण पक्ष यति बेला वर्कसपमा जुटेको छ। जापानबाट फर्केपछि नायक अनमोल केसी पनि वर्कसपमा जुटेको छन्। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। आँचल शर्मा पहिलेदेखि नै वर्कसपमा जुटेको थिइन् भने अनमोल केसी जापानबाट फर्किएपछि यो फिल्मको वर्कसपमा जुटेका छन्। फिल्ममा आना शर्मा भने अहिले एक्टरको छायाङ्कनमा व्यस्त भएकोले वर्कसपमा जोडिएका छन्। यस फिल्मलाई निर्माण गर्नेछन् सरोज नेउपानेले भने यो फिल्म सुयोग गुरुङले निर्देशन गर्नेछन्। यो फिल्म यही वर्ष नै रिलिज गर्ने तयारी निर्माण पक्षले थालेको छ भने फिल्म फर्की फर्की चलेपछि उत्साहित देखिएका जोडी अनमोल र सुयोगले यो फिल्म अझ बलियो बनाउने दौडमा लागेका छन्। आँचल पनि यो फिल्मलाई लिएर निकै उत्साहित रहेकी छिन् भने यो फिल्म ट्रायङ्गल लभ स्टोरीमा आधारित रहनेछ। अनमोल केसी, आना शर्मा र आँचल शर्माको ट्रायङ्गल लभ स्टोरी यो फिल्ममा देख्न पाउनुहुन्छ भने यो एडभेन्चर लभ स्टोरी हुनेछ, किन यो फिल्ममा एडभेन्चर पनि देख्न पाउनुहुन्छ। हिमाल पहाड, सगरमाथाको उचाइमा चढ्ने क्रममा देखिने विभिन्न घटनाहरूलाई यस फिल्ममा देख्न पाउनुहुन्छ। यो फिल्ममा भारी भरकम भिएफएक्स पनि हुनेछ, किनभने सगरमाथामा चढेको सबै भिडियोहरू तपाईँको त्यहीँ गएर खिच्न सम्भव छैन, त्यसैले भिएफएक्सको पनि राम्रो युज हुनेछ। र यो फिल्मको अनाउन्समेन्ट टाइटल भिडियो छिटै नै सार्वजनिक हुनेछ। तपाईँले अबको हप्तादेखि 15 दिनभित्रमा यो टाइटल भिडियो तपाईँले देख्न पाउनुहुनेछ, किनभने अनमोल केसी फर्केर आएपछि यो भिडियो सुट गर्ने भनेर सुयोग गुरुङले बताइसकेका छन् भने तपाईँ पक्कै पनि छिटै देख्न पाउनुहुन्छ। हाम्रो जानकारी कस्तो लाग्यो भन्न नबिर्सनुहोला। वर्कसपको भिडियो तपाईँले कस्तो लाग्यो त्यो पनि भन्न नबिर्सनुहोला। हाम्रो च्यानल सेयर, सब्सक्राइब र लाइक पनि गर्न नबिर्सनुहोला। यस्तै यस्तै जानकारीको लागि। हस्त, धन्यवाद।